गलत ऐन ल्याएर नेताले तान्छु भन्ने हो, त्यो त बदलाको भावना हो। त्यसैले रवि लामिछानेको चाहिँ ठिक छ कि छैन प्रमाण व्याख्या अदालतले व्याख्या गर्ला।
उनी अदालतको दालान
यदि हाम्रा नेताहरूले पनि बाहिरबाट इलिगल मनी ल्याएको छ भने हुन्छ, तर भ्रष्टाचार गर्यो अरू तरिकाले के ट्याक्स नतिरेर पैसा तिर्यो भन्दैमा सम्पत्ति शुद्धिकरण लाउनु हुँदैन। आज पनि लाउनु ठिक हुँदैन, भोलि पनि लाउनु हुँदैन। म एउटाले गलत गर्यो भने अर्कोले पनि गलत गर्यो भन्न चाहन्न, त्यो हाम्रो नेतालाई पनि ल्याउनु हुँदैन। यदि यसलाई बुझेन भने भोलि यो हुनसक्छ, उजुर पर्छ। हिजो रविलाई लगायो भने किन अर्को नलाउनु पनि प्रश्न आउनसक्छ, यसलाई पनि बुझ्नु। यो त खतरनाक हो। मान्छे बुढी मऱ्यो भनेर नडराउनु, यो काल पस्यो भने डराउनु। तपाईँले मलाई पैसा दिनुहुन्छ, मलाई थाहा छैन सर, मैले चेक काटेँ, अनि मैले त्यो चेक काटेर रामबहादुरलाई दिएँ, रामबहादुरलाई चेक काटेर श्यामबहादुरलाई दिएँ।
हो,
कुनै बेलामा त तपाईँले होइन खतिवडाजी चाहिँ फस्नुभयो, ओहो हिनामिना गरेको छ, त्यो चाहिँ त्यो नबिल ब्याङ्कबाट पैसा चाहिँ हिनामिना गरेको हुनाले तपाईँ दोषी, तपाईँलाई कारवाही गर्यो।
त्यो त सबै चेनै फस्ने भयो।
त्यो पैसा नबिल ब्याङ्क पैसा के अरे चाहिँ खतिवडा मार्फत गान्धी पण्डितको खातामा आयो, म दोषी, मलाई समात्यो, मलाई मेरोबाट भयो रामबहादुर गयो, ऊ पनि समात्यो।
तपाईँ दोषी, तपाईँले त ऊ पनि दोषी हो।
यो श्रृङ्खलामा त यी श्रृङ्खला जम्मै जाने भयो।
दर्शक पनि हामीसँग प्रोफेसर डाक्टर गान्धी पण्डित हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनका अभ्यासहरू हेर्नुभएको छ, विश्वविद्यालयमा लामो समय बिताउनु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू सघाल्नु भएको छ। त्योभन्दा महत्त्वपूर्ण विषय भनेको उहाँ तटस्थ भएर आफ्ना विचारहरू, अनुभवहरू र अध्ययनलाई परिवेशसँग जोड्नुहुन्छ। प्राध्यापक डाक्टर साहब, स्वागत छ।
धन्यवाद खतिवडाजी।
पछिल्लो समय सर्वाधिक चासो बनेको विषय रवि लामिछाने र उनीमाथि दायर गरेका मुद्दाहरू हुन्। त्यसमा पनि तीन मुद्दा दायरसँगै सम्पत्ति शुद्धिकरणको विषय पछिल्लो समय पेचिलो बनेको छ। डाक्टर साहब, सम्पत्ति शुद्धिकरण कुन अवस्थामा आकर्षित हुन्छ? कानुनले सम्पत्ति शुद्धिकरणलाई कसरी परिभाषित गरेको छ?
खतिवडाजी, म यो परिभाषा दिनुभन्दा अगाडि एक दुईवटा कुरा म भन्न चाहन्छु। तपाईँले राइट हो, मैले आजको दिनसम्म जति बोलेँ मैले खालि निष्पक्ष भएर र आफ्नो व्यक्तिगत धारणाभन्दा पनि कानुन र नियममा जे कुरा छन् त्यसलाई स्पष्ट बुझ्ने भाषामा तपाईँका श्रोतालाई पस्किने प्रयास गरेको छु र त्यो प्रयासमा म कति सफल भएँ कति असफल भएँ त्यो त तपाईँका श्रोता र जनताले बुझ्ने कुरा, जो भुइँ जनताले, र म मेरो यो जम्मै बुझाइदिने पनि भुइँ जनताका लागि दिन खोजेको हो। त्यो सन्दर्भमा एउटा कुरा चाहिँ अब लिमिटेडमा बस्न के जरुरी छ भने आज रवि लामिछानेको बारेमा सम्पत्ति शुद्धिकरण चाहिँ सङ्गठित अपराध सहकारी ठगीको मुद्दा दायर भइसकेको छ। यो दायर भइसकेर उहाँले अब थुन्चेको बहस पनि सुरु हुँदैछ। त्यो सन्दर्भमा उहाँले अब त्यो मुद्दा फेस गरिसक्नु भएको छ। अब त्यो मुद्दा राखेको ठिक भएको भएन, प्रतिशोध गरेको गरेन, के हो भने हामी नबोलौँ, मुद्दा गइसक्यो, अब मुद्दाले चाहिँ एउटा निरूपणै गर्छ, किनभने मुद्दा गइसकेपछि
हामीले अदालतप्रति विश्वास गर्नुपर्छ।
र अदालतको यसलाई पनि सब जुडिस भन्छ। अदालतमा भइसकेको कुरा, अदालतको प्रक्रिया, त्यसलाई उनीहरूलाई प्रभावित अति प्रभावित गर्न, त्यसलाई चाहिँ अरू चाहिँ गर्नको लागि त्यसलाई गलत तरिकाले व्याख्या गर्न न्यायाधीशले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, बोल्नु हुँदैन, बोल्यो भने सब जुडिस हुन्छ, त्यो भयो भने मानहानिमा पनि जान्छ। त्यो लिमिटमा पुगेर अब रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण लगाएको ठिक छ कि छैन, लाउनु हुन्थ्यो हुँदैन म बोल्दिनँ। म केवल के भन्छु, सम्पत्ति शुद्धिकरणको ऐनले के भनेको छ र त्यो ऐनको व्याख्या भइसक्यो, अनि त्यो व्याख्या र कुन कुन बेलामा आकर्षित हुन्छ कुन बेला हुँदैन भनेर मैले व्याख्या गरेपछि अनि सुन्ने जनताले रविवारमा आकर्षित हुन्छ भने आफैले बोल्छ, मैले बोलिराख्नुपर्छ र।
हो, कुन अवस्थामा आकर्षित हुन्छ? हो हो,
त्यसैले म सम्पत्ति शुद्धिकरण के हो भन्ने कुरा पहिले बुझ्नु छ। सम्पत्ति शुद्धिकरण भनेको एउटा यस्तो ल हो जसले गैरकानुनी रूपबाट नगद रकमको ब्याङ्किङ च्यानलबाट आदान प्रदान गर्ने, अर्को देशबाट एउटा देशमा पैसा पठाउने, वायर ट्रान्सफर गर्ने र इलिगल मनीलाई लुकाउने या आतङ्ककारी गतिविधिलाई एक देशबाट पैसा दिएर अर्को ठाउँमा आतङ्कवादी गतिविधिलाई बढाउने प्रसारण, त्यसलाई रोक्नको लागि यो ऐन नेपालमा आएको।
प्रश्रय गरिदिने।
नेपालमा आएको ऐन चाहिँ हाम्रो चाहनाले होइन, भला हाम्रो देशमा पनि नेपालमा बसेर विभिन्न देशका चाहिँ आतङ्कवादी गतिविधि भए, पैसाहरू इलिगल पैसा आए, नक्कली नोटहरू छापिने बाँड्ने पनि भएका थिए भन्ने कुरा धेरै देखेको थियो। तर यसलाई एसियन टास्क फोर्स भन्ने जसले भनेको छ, जहिले पनि हाम्रो राडरमा राखेको छ, त्यसले नै ल्याउनुपर्छ भनेर ल्याएको हो।
हो
यो ऐन सर्वप्रथम हाम्रो देशकोले आफैले निर्माण गरेको होइन, हामीले अरूले बनाएको कानुनलाई अनुसरण गरेका हौँ।
हो,
यो ऐन के हो भने त्यसैले अन्तर्राष्ट्रिय गतिविधि, आतङ्कवाद, गैर कानुनी मनीको आदान प्रदान र ब्याङ्किङ च्यानलबाट बढी युज हुनुलाई त्यसलाई रोक्नको लागि यो ऐन आएको छ। त्यसैले यो ऐन के हो र सम्पत्ति शुद्धिकरणको परिभाषा के हो भनेर बुझ्नुभन्दा अगाडि म यो सम्पत्ति शुद्धिकरण ऐन निवारण ऐन 2064 को यो चाहिँ प्रस्तावना पढ्न चाहन्छु। प्रस्तावना भनेको कुनै पनि ऐन ड्राफ्ट हुँदाखेरि, जारी हुँदाखेरि सबभन्दा पहिला त्यसले आफ्नो प्रस्ताव के पर्पसको, के उद्देश्यको लागि यो ऐन ल्याएको भन्छ। त्यो उद्देश्य लेखिसकेपछि भोलि त्यो कानुनलाई बुझ्दा, भोलि त्यो कानुनलाई अदालतले व्याख्या गर्दाखेरि प्रस्तावना हेर्छन्। त्यो यो प्रस्तावनाले यो कानुन के यो के उद्देश्य ल्यायो भने यसले भने यो के भन्यो तपाईँले मैले भनेर भन्ने होइन हो।
के उद्देश्यले ल्यायो, प्रस्तावनाले उद्देश्य हो कानुनले
यो उद्देश्य के रहेछ भने प्रस्तावना हेर्नुहोस्, अपराधजन्य कार्यबाट, यो चाहिँ अपराधजन्य कार्य प्राप्त सम्पत्ति शुद्धिकरण गर्न तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्न, दुईटा कामको लागि आएको छ। एउटा अपराधजन्य कार्यबाट पैसा सिर्जना गर्ने, त्यो सिर्जना भएको अब त्यसलाई चाहिँ विभिन्न माध्यमबाट ब्याङ्कबाट हुन्छ कि कहाँ लगानी गरे हुन्छ, त्यसलाई निर्मलीकरण गरेर शुद्ध बनाउन खोज्ने, त्यसलाई रोक्नको लागि दुईटा यो आतङ्कवादी क्रियाकलापमा लगानी गर्नको लागि यी दुईटा कारण रोक्नलाई ल्याएको हो।
जम्मा मनी लन्ड्रिङ नीति भनेको दुईटा कुरा, एउटा आतङ्कवाद रोक्नका लागि
र दुईटा आतङ्कवादी गतिविधिमा त्यो फन्डिङ नगरोस् रोक्नको लागि,
नगरोस् भन्नका लागि पहिलो, दोस्रो भनेको सम्पत्तिलाई अपराधजन्यबाट सिर्जना भएको सम्पत्तिलाई शुद्ध नगरोस् अथवा लिगल च्यानलमा नल्याओस् भन्नका लागि
अपराधजन्य कार्यबाट पैसा सम्पत्तिलाई हो त्यो भनेको हुनाले, त्यसै हुनाले अब अपराधजन्य कार्यबाट सिर्जना भएको सम्पत्ति के हो भनेर बुझ्नको लागि त्यसले प्रस्तावना बोल्यो, के हो त अपराधजन्य कार्य जसमा त सम्पत्ति शुद्धिकरण ऐन आकर्षित हुन्छ भनेर त्यो बुझ्नको लागि यो सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 3 जानुपर्ने हुन्छ।
हो। अब के छ डाक्टर साहब त्यसमा बताइदिनुहोस् त दफा 3 मा।
हो, म पढेर सुनाएँ।
हजुर,
मैले एउटा कुरा, अर्को कुरा खतिवडाजी, म जहिले पनि बोल्दाखेरि मेरो एउटा कमजोरी पनि छन्, धेरै मान्छेले मन पनि पराउँदैनन्, म उनीहरूको इच्छा अनुसार बोल्दिनँ पनि बोल्दिनँ कि ओहो म कानुन, म अलिक खरो पनि छ, कानुनको मात्रै कुरा बोल्ने हुनाले।
तपाईँहरू जतिको मान्छेले, जस्तो डाक्टर साहब तपाईँहरू जतिको मान्छेले पनि व्यक्ति विशेष अथवा कसैको इन्ट्रेस्ट विशेष बोलिदिनु भयो भने अन्याय हुन्छ जनतालाई,
र मैले बोलेको कुराले मैले जुन व्याख्या गरेको छु, हुन त मैले भने विज्ञ भनेर त्यो त अरूले नजाने भने होइनन्, अरू साथी मभन्दा राम्रो जानेका पनि छन्, किन उनीहरू आएनन् भन्ने कुरा हो। तर मैले गरेको व्याख्या प्रतिवादीलाई, तपाईँलाई, मलाई र प्रहरी सबैलाई फाइदा हुन्छ। मैले यो व्याख्या किन गरिरहेको छु भने सम्पत्ति शुद्धिकरणको सही तरिकाबाट कार्यान्वयन गरिएन र खालि हापचटी गरियो भने यो बडो खतरनाक हुन्छ, यसले ठुलो अराजकता ल्याउँछ, ब्याङ्किङ पद्धति चल्न सक्दैन, यसले चाहिँ मान्छेहरू चाहिँ डराउने हुन्छ, मान्छे चेक ब्याङ्कबाट पैसा लिने र दिने काम पनि रोक्नुपर्ने अवस्था आउँछ। त्यसै हुनाले हामी संवेदनशील भएर यो कानुनको मकसद के हो र यसलाई सही र सक्षम तरिकाबाट कार्यान्वयन गर्नुपर्छ भनेर मात्रै भन्नु खोजेको हो। आज यो बोल्दै गर्दा मैले रवि लामिछानेको पक्षमा पक्ष वा विपक्षमा बोल्न खोजिरहेको छैन र त्यसरी नलिदिनु पनि होला। म के हो त सम्पत्ति शुद्धिकरण भनेर दफा तिनले के भने सम्पत्ति शुद्धिकरण गर्न नहुने, कुनै व्यक्तिले देहाएको कुनै काम गर्न गराउन हुँदैन। के त सम्पत्तिको गैर कानुनी स्रोत ब्राकेटमा इलिसिट ओरिजिन, यहाँ मूल भन्दाखेरि इलिसिट भनेको सम्पत्तिको कानुन गैर कानुनी तरिकाबाट सिर्जना गरेको आम्दानी लुकाउने, पैसा सिर्जना गर्यो गैर कानुनी रूपबाट सम्पत्ति सिर्जना गर्यो, म व्याख्या गर्छु, त्यसलाई लुकाउने वा त्यसलाई छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई जसले त्यो इलिसिट इलिगल मनी बनाएको छ त्यसलाई बचाउनको लागि कुनै व्यक्तिले उसित पैसा त्यो पैसा लिएर त्यसलाई चाहिँ लिएर के गर्ने, लिएर त्यस्तो सम्पत्तिलाई कुनै पनि प्रकारले हस्तान्तरण वा रूपान्तरण गर्ने। तर त्यो गर्नको लागि त्यो व्यक्तिले के भने जानी जानी गरेको हुनु पर्यो, नजानी भयो।
भुलवश अथवा त्यसमा आएर।
त्यो एउटा पैसा मेरो खातामा आयो, त्यो मान्छेले पठाइदियो, त्यो पैसा जुन पैसा मलाई चाहिँ बेलायतबाट आयो, एउटा गैर कानुनी ड्रग बेच्ने मान्छे रहेछ, लागु औषध बेचेर कमाएको रहेछ, उसले कुनै तरिकाबाट पैसा मेरो नाम पठाइदियो, मेरो खातामा आयो र आउनुभन्दा अगाडि त्यो व्यक्ति र मेरो सम्बन्ध रहेछ, म तेरो खातामा पठाउँदैछु है, तैँले रियल इस्टेट किनेर राख र यो मैले पैसा भन्दैछु। यो प्राप्त गर्ने मान्छेलाई के छ भने उसले गैर कानुनी रूपबाट कमाएको हो। शब्द के भन्यो भने बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति, कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने आधार हुँदा हुँदै त्यस्तो सम्पत्ति लिएमा रूपान्तरण गरेमा चाहिँ सम्पत्ति शुद्धिकरण हुन्छ। अर्को के हुन्छ, कसुरबाट प्राप्त सम्पत्ति हो भने जानी जानी विश्वास गर्नुपर्ने मनांश आधार हुँदा चाहिँ त्यस्तो सम्पत्ति प्राप्त गर्ने, प्रयोग गर्ने वा धारण गर्ने, आफैले लिने, यो चिज गर्ने सम्पत्ति शुद्धिकरण। र अर्को के हो भने आफूसित भएको सम्पत्ति अरू ठाउँमा लगानी गर्ने, आतङ्कवादी कर्ममा लगाउनु पर्ने। भन्नुको मतलब सम्पत्ति शुद्धिकरण आकर्षित हुन दुईवटा चिज चाहियो, एउटा सम्पत्ति स्रोतमै इलिगल हुनु पर्यो, दोस्रो त्यो स्रोतमा इलिगल भएको सम्पत्ति कसैलाई दिएर त्यो प्राप्त गर्ने व्यक्तिलाई पनि यो इलिगल हो भन्ने थाहा पाउनु पर्यो।
यो दुईटा कुरा क्लियर भइसकेपछि आकर्षण हुन्छ,
तत्त्व, यो दुईटा तत्त्व मिलेपछि मात्रै अपराध हो। एउटा मात्रै अर्काले गलत गरेको छ भने थाहा पाएर पैसा आयो, तर स्रोत गलत रहेनछ, त्यो पनि अपराध भएन।
भएन।
स्रोत चाहिँ गलत हो तर थाहा नपाइकन लिएको रहेछ, त्यो पनि होइन। अब स्रोत के हो त? इलिगल भनेको सम्पत्ति, गैरकानुनी सम्पत्ति भन्नु र स्रोतै गैरकानुनी भन्नेमा फरक छ। अब इक्जाम्पलको लागि ड्रग, लागु औषधिको किनबेच गरेको र मान्छेले कमाएको रहेछ, लागु औषधि सुन्नु, हात हतियार बिक्री गर्यो, मानव बेचबिखन गरेर पैसा कमायो, यो तिनटै कारोबार गैर कानुनी हो नि।
हात हतियारको अथवा हो हो
ड्रग कुनै हालतमा तपाईँ गोजीमा राख्नु पनि हुँदैन, अरूलाई दिनु पनि हुँदैन, बेच्नु पनि हुँदैन। त्यस्तो जब इलिगल काम, ड्रग लिनु बेच्नु नै इलिगल हो भने त्यसबाट आर्जन भएको सम्पत्ति त स्वतः नै इलिगल भयो। अब स्रोत के हो त? त्यो इलिगल सम्पत्तिको स्रोत भनेको ड्रग, ड्रगबाट आएको सम्पत्ति अटोमेटिक स्रोतमै इलिगल हो।
इलिगल हुन्छ।
हतियार त बेच्न पाइँदैन, त्यो हतियार कारोबार गर्नु नै गैर कानुनी हो। त्यो गैर कानुनीबाट यदि कुनै सम्पत्ति बेचेको गैर कानुनी हतियार बेचेर पैसा आर्जन भएको त्यसको स्रोत के भयो? गैर कानुनी भयो, मानव बेचबिखन। यस्तो गैर स्रोत नै इलिसिट ओरिजिन, गैर कानुनी स्रोतबाट आर्जन भएको सम्पत्ति हुनु पर्यो। र त्यो सम्पत्ति कसै दोस्रो व्यक्तिले गर्ने त अपराधी भयो, उसले त गर्ने नै अपराधी त आफ्नै अनुसार पर्यो, तर उसले अर्को व्यक्तिलाई ट्रान्सफर गरेको रहेछ र लिने व्यक्तिले त्यो जानी जानी लिनु पर्यो। त्यस्तो अर्थमा
जस्तो डाक्टर साहब तपाईँले यति भन्दै गर्दा हाम्रो सहकारी ऐनले सहकारीको पैसा निजी कम्पनीमा ल्याउन मिल्दैन भनेर कानुनकै जानकारहरूले व्याख्या गर्दै गर्दा त्यो स्रोत मानौ कानुनले त प्रतिबन्धित गरेको छ, त्यो चाहिँ के हो, कसरी हेरिन्छ त्यो सहकारीको पैसालाई चाहिँ अब
होइन। ओ सहकारीको पैसा, सहकारी एउटा चाहिँ स्थापना भएको छ, त्यो सहकारीले ऋण दिने या लिने काम गर्छ, त्यो कारोबार आफैमा इलिगल होइन, गैर कानुनी हो।
गर्छ हो।
र के चाहिँ गैर कानुनी हो भने ऋण लिँदा दिँदा ऋण पुर्याएन भने, ऋण नपुर्याएबाट ऊ कारवाहीको दायरामा आउँछ। यदि तपाईँ र म ऋण लिएका थियौँ, तपाईँले मलाई ऋण दिनुभयो सहकारी, म ऋण लिने व्यक्ति भएँ, तपाईँ सहकारीका व्यक्तिहरूले गलत कोल्याटरल नलिने, केही नलिने, तमसुक पनि नगर्ने, तपाईँ ऋण दिनुभयो, मैले रेगुलर तपाईँलाई पैसा तिर्दै भने र मैले 1 करोड रुपियाँ लिएको थिएँ, दिएँ, केही भएन, अब के गर्ने?
हिसाब किताब खाता त बन्द भयो,
कारोबार मिल्यो, किनभने कुनै अपचलन भएन। यो त लिनु दिनु कारोबार त गैर कानुनी भएको भए त म पर्थेँ नि, लिनु नै म जेलमा जान्थेँ, त्यो त होइन नि। सहकारीबाट लिएको ऋण गैर कानुनी होइन। के चाहिँ गैर कानुनी हो भने, त्यो सहकारीको पैसा लिएपछि त्यसलाई अपचलन गरेपछि त्यसै सहकारी, त्यसरी तपाईँको खाताबाट मैले पैसा तपाईँको सहकारीबाट ऋण लिएँ, ब्याज 1-2 महिना ब्याज तिरेँ, पछि मैले ब्याज तिरिनँ, हिँडामिना गरेँ, अनि अनुसन्धान गर्दा गर्दै गलत तरिकाबाट तपाईँले ऋण दिने, मैले लिने गरेँ। अब मैले लिएको सम्पत्ति चेक काटेर ऊ रामबहादुरको खातामा पठाइदिएँ भनेपछि अब मेरो खातामा आएको पैसाको ओरिजिन इलिसिट हो र? सहकारीको पैसा लिनु त इलिसिट होइन नि। के इलिसिट हो भने त्यो सहकारीको कारोबार ठिक हो, त्यो पछि चाहिँ परिणत के हुन्छ भने हेर्दै जाँदा पैसा तिरेन भने इलिसिट देखिन्छ, गैर कानुनी। त्यो गैर कानुनी स्रोत त होइन नि, ड्रगको पैसा आएको जस्तो होइन नि, सहकारीको पैसा ड्रग हो र ड्रग आफै कारोबार इलिसिट, त्यसबाट भएको आर्जन भएको इलिसिट हुन्छ। तर सहकारीको कारोबार इलिसिट होइन, गैर कानुनी होइन। जब सहकारीको गैर कानुनी होइन, ओरिजिन चाहिँ पैसा आउने गैर कानुनी भयो, गैर कानुनी तरिकाबाट मेरो खातामा आयो, तर त्यसको ओरिजिन गैर होइन भनेको हुनाले त्यसैले कुनै पनि मुद्दामा सहकारी मुद्दामा कसैलाई चाहिँ सहकारीको पैसा अपचलन गर्यो भनेर मुद्दा चलाउँदाखेरि र सम्पत्ति शुद्धिकरण आकर्षण लागू गराउने भने पहिला यो सहकारीबाट आएको पैसा कि त के भन्नु पर्यो भने सहकारीमा जुन पैसा ऋण दिएको थियो त्यो सहकारीले पनि कहीँबाट हतियारको पैसा ल्याएर उसले राखेको थियो, ड्रगको पैसा राखेको थियो, त्यसैले त्यो सहकारी पनि सम्पत्ति शुद्धिकरणमा आयो, त्यो जानी जानी पैसा लिने पनि आउनु पर्यो।
अथवा ड्रग्स कारोबारको ल्याएर राखेको थियो।
तर यदि हतियार छैन, त्यो स्रोत त छैन नि, त्यसैले सहकारीको पैसा आफै स्रोत त इलिसिट भएन नि। त्यसो हुनाले अब के गर्नु पर्यो भने जुन सुप्रिम के अरे सूर्य दर्शन सहकारीमा जुन पैसाबाट यहाँ घटना के भएको छ मैले खालि बुझाउन, सूर्य दर्शन सहकारी पोखराले 2 करोड ऋण दियो कसलाई, जीबी राईलाई। त्यो पैसा कुन खातामा राखियो भन्दाखेरि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको खाताबाट 75 लाख रुपियाँ स्वेट इक्विटी बापत तिर्नलाई भनेर जीबी राईले रवि लामिछानेको ग्लोबल आइएमएको खातामा राखे र ग्लोबल आइएमबाट चेक काटेर फेरि चाहिँ रवि लामिछानेले र गोर्खा मिडियाकोमा स्वेट इक्विटी राख्यो।
खातामा राखिदिए हो, गोर्खा मिडिया नेटवर्कमा जम्मा गरिदिनु पर्यो हो।
अब कारोबार यही हो।
हो,
अब यसमा के सरकारले गर्यो भने त्यो गोर्खा मिडियामा आएको पैसाबाट जीबी राईलाई दिँदा त सुरुमा त गलत होइन नि, पछि नतिरेर अनुसन्धान गर्दा गलत भयो नि त। तर यहाँ सरकारले के भन्यो भने त्यो चाहिँ इलिसिट, किन गैर कानुनी रूपमा लिन नपाउने ऋण लियो, नलिएपछि कारोबार गैर कानुनी, कारोबारको हुनाले पैसा गैर कानुनी, पैसा गैर कानुनी भएको त्यो चाहिँ त्यो पैसा भएको हुनाले त्यो गैर कानुनी पैसा भनेको सम्पत्ति शुद्धिकरण। गैर कानुनी पैसामा सम्पत्ति शुद्धिकरण होइन, इलिसिट गैर कानुनी रूपमा स्रोतबाट सिर्जना भएको। अब के हुनु पर्यो भने कुनै पनि मुद्दामा सहकारीमा कसैले ऋण लिएर अपचलन गरेको रहेछ र उसलाई सहकारीको मुद्दा लगाउने कि सम्पत्ति शुद्धिकरण लगाउने हो भने जसले पैसा लिएको छ त्यो मान्छेले सहकारीबाट पैसा लियो, त्यो पनि गलत। तर सहकारीमा भएको पैसा पनि सहकारी अरू ठाउँबाट कुनै तेस्रो व्यक्तिबाट चाहिँ डिपोजिट लियो, कस्तो डिपोजिट? उसले चाहिँ हतियार बेचेको, उसले ड्रग बेचेको, मानव व्यक्तिमा भएको पैसा डिपोजिटमा राख्यो भने अब त्यो सहकारी पनि संलग्न भयो, ऊ पनि कारबाहीको दायरामा भयो, त्योबाट सहकारीबाट लिने व्यक्ति पनि आयो। त्यो अवस्था बाहेक चाहिँ हुँदैन भन्ने यो सहकारी ऐनको व्यवस्था।
कानुनमा राखिएको छ। डाक्टर साहब, म थोरै अलिकति अगाडि फर्किन्छु, प्रतिवेदनमा जान्छु, किनकि विषय प्रतिवेदनबाट आएको हो, तपाईँहरू कानुनका जानकार हो। राजनीतिक रूपमा प्रतिवेदन का सभापति स्वयंले भनिसक्नु भएको छ, सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा ल्याउन रविको संलग्नता सहकारी छानबिन समितिले देखेन, प्रतिवेदनमा छैन। तर त्यो पैसा गोर्खा मिडिया नेटवर्कमा रवि एमडी भएर प्रयोग गरेका छन्। रविले पनि पटक पटक मलाई कम्पनी कानुन आकर्षित गरेर कारवाही गर, म के कति भागदार हुनुपर्छ गर्छु, तर अपचलन पाइँदैन भन्दै गर्दा यदि त्यो प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने हो भने, किनकि कम्पनी त डुबेको छ, त्यहाँको ऋण तिर्न सक्ने अवस्था छैन, त्यहाँ त सर्वसाधारणको पैसा आएको त हो, प्रयोग भएको छ, रवि ल्याउनुमा संलग्नता छैन। यदि कम्पनी एक्ट आकर्षित हुने हो भने रवि लामिछाने एज अ एउटा एमडीलाई के कस्ता कानुनी कारवाहीहरूको सम्भावना रहन्छ?
त्यसो भए मलाई यति भन्दै गर्दा सर्वप्रथम म अब खालि मैले रविजीको लागि पक्ष र विपक्षमा बोलेको छैन है, म बोल्दिनँ।
होइन, हामी त कम्पनीको एमडी कतिको जिम्मेवार हुन्छ?
म भन्छु अब एउटा कुनै कम्पनी र मलाई रविलाई माइनस गरेर बोलिदिन्छु। अब म के भन्छु, त्यो रिपोर्टमा त रवि लामिछानेको समर्थन विरोध गरे होइन है, फेरि तपाईँले खालि यो तथ्य बुझाउनुको लागि मैले सहयोग गरेको। मैले कुन रिपोर्ट जुन उच्च स्तरीय छानबिन समितिले रवि लामिछानेले के कुरा रिपोर्ट गरेको भने रवि लामिछाने या जीबी राई पनि दुवै सहकारीमा आज यहाँ बोल्दै गर्दाखेरि खालि रविको मात्रै बोलिएको छ। कति मान्छे साथीहरू भने किन ऊ चाहिँ छविलालको जोशी ऊ पनि त निर्दोष छ नि, ऊ चाहिँ पोलिटिकल पार्टी भएको नाताले चाहिँ उसको मात्रै बोलिदिनु पर्ने अरे र त्यो चाहिँ छविको म कसैको पनि लयर नभएको नाताले म दुवैको लागि बोलिदिन्छु।
हो,
ऊ पनि त नेपाली जनता हो नि त। दोषी हो भने कोही पनि उनको पनि पाउँदैन, निर्दोष हो भने कोही पर्नु हुँदैन भन्ने नै मेरो मान्यताले बोल्दैछु।
निर्दोष कसै भएन। हो
दोषी छ भने चाहे रवि लामिछाने भने प्राइम मिनिस्टर पनि छोड्नु हुँदैन कानुनको दायरामा, तर निर्दोष छ भने एउटा सानो भुइँ मान्छे पनि पर्नु हुँदैन भन्ने भन्थ्यो। त्यो सन्दर्भमा दुईवटा तिनवटा एउटा रवि लामिछानेको रिपोर्ट दिँदाखेरि के भने छवि र रवि चाहिँ सहकारीबाट ऋण पनि लिएका होइनन्, उनीहरूले चेक काटेका पनि होइनन् र गोर्खा मिडियाबाटले सहकारीबाट ऋण नलिएको हुनाले सहकारी ठगीमा आकर्षित हुने देखिएन। तर सहकारीबाट भूमरपाटबाट आएको पैसाको दुरुपयोग रवि लामिछाने चेक काटेर गरेको हुनाले प्रचलित कानुन बन्यो। प्रचलित कानुन भनेपछि एउटा कुरा के मान्नुपर्छ, खालि कम्पनी कानुन पनि होइन, सम्पत्ति शुद्धिकरण पनि कम्पनी कानुन हो, सङ्गठित अपराध पनि प्रचलित कानुन जबै आउलान् या विनिमय पत्र अधिकार पत्र पनि हुन्।
हो,
त्यसैले चलाएकै नै सम्पत्ति शुद्धिकरण हेर्दै हेर्दै नहुँदैन भन्ने होइन, हेर्न पाउँछ। तर हेर्न पाउँदा मैले भने जस्तो आज रवि लामिछानेको हैसियत के त देखाउँ। यहाँ के देखियो भने यो उसको मुद्दा सुरु गर्दा त्यही 75 लाखबाट गरेको छ। सुप्रिम सहकारीले के अरे सूर्यदर्शनले 2 करोड रुपियाँ दियो जीबी राईलाई स्ट्यान्डर्ड चार्टर ब्याङ्कको खातामा, चेकैबाट काटेर जम्मा भयो। स्ट्यान्डर्ड चार्टरबाट चेक काटेर जीबी राईले 75 लाख रुपियाँ रवि लामिछानेलाई ग्लोबल आइएमको रवि लामिछानेको खातामा दियो।
ग्लोबल आइममा गयो, हो,
त्यो रवि लामिछाने आफ्नो खाताबाट चेक काटेर के गर्यो त भन्दाखेरि गोर्खामा राख्यो।
फेरि गोर्खा मिडियामा राख्यो, हो,
यहाँ कारोबार दुई किसिमको भयो। एउटा कारोबार सुप्रिम सहकारीबाट ऋण लिनिदिनु भयो, चेकैबाट दिए पनि त्यहाँ ऋण दिने र लिने भएपछि त र त्यहाँ हिनामिना भयो भने त सहकारी ऐन 2074 आकर्षित भयो, 122 अनुसार उनीहरू अनुसन्धान दायरा पर्छ। तर अब जीबी राईले चेक काटेर रवि लामिछानेको खातामा पठाउने र रवि लामिछानेले आफ्नो खाताबाट चेक काटेर गोर्खा मिडियाको खातामा पठाउँदाखेरि यो कारोबारको हैसियत त्यही हो कि फरक हो भन्ने मात्रै कुरा हो। त्यो पनि के अरे गोर्खा जो सुप्रिम सहकारीबाट आएकै पैसा जीबी राईको खातामा आएको, त्यही सुप्रिम सहकारीकै पैसा के अरे ऊ चाहिँ सूर्यदर्शन सहकारीकै पैसा जीबी राईबाट के अरे चाहिँ रवि लामिछानेको खाता हो कि त्यही के अरे सूर्यदर्शनकै पैसा रवि लामिछानेबाट गोर्खा मिडिया आयो भनेर व्याख्या गर्ने कि मिल्छ कि मिल्दैन भनेर गर्न मिल्दैन।
रवि कहाँमा आयो, गोर्खा मिडियामा गएको
कम्पनी ऐन विनिमय पत्र अधिकार ऐनले यो भन्दैन। के भन्छ सहकारी ऐनले भने के अरे सूर्यदर्शनबाट स्ट्यान्डर्ड चार्टरसम्म गएको कारोबार जीबी राईमा त सहकारी ऐन लागू भयो।
हेर
स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट चेक काटेर रवि लामिछानेको ल्याएको खातालाई चाहिँ को कारोबार भनेको विनिमय पत्र अधिकार ऐन 2034। विनिमय पत्र भनेको चेक काटेर लिने दिने कारोबार त हामी जुन लिन्छौँ नि त्यसलाई व्यवस्थित र नियन्त्रित गर्ने कानुन भनेको विनिमय पत्र ऐन हो।
हो। त्यो त फेरि व्यक्तिगत कारोबार भयो, व्यक्ति टु व्यक्ति भयो नि त, पर्सन टु पर्सन भयो।
यदि हो व्यक्ति हो, यसलाई वित्तीय कारोबार भयो। अब विनिमय अधिकार पत्रले गरेको हुनाले अब कुनै कारोबार हेर्न पर्यो भने विनिमय पत्र अधिकार अनुसार त्यो कारोबार हेर्नु पर्यो। त्यस्तै रविले ल्याएको कुरा पनि त्यही विनिमय पत्र। त्यति मात्र होइन, रविले चाहिँ त्यो चाहिँ गोर्खा मिडियामा बसेर जुन ऊ सञ्चालक भएर चेक काट्यो त्यो काट्दाखेरि पनि हेर्नुपर्ने भनेको विनिमय पत्र अधिकार ऐनको दफा 12, त्यस्तै कम्पनी ऐनको दफा 95 र 99 हेर्नुपर्छ। त्यो भयो भने स्पष्ट हुन्छ। तर यो अनुसन्धानमा अहिले मैले पढ्दाखेरि अभियोग पत्रमा न विनिमय पत्रको चाहिँ संशोधन गरेर हेरेको छ, न कम्पनी ल हेरेको छैन।
जस्तो तपाईँहरू त लामो समय भयो अदालती प्रक्रिया बुझ्नु।
विनिमय पत्र भनेको थाहा छ है, विनिमय पत्र के भनेको चाहिँ के सिद्धान्त हो।
हजुर
यसरी ब्याङ्किङ कारोबारको पैसा लिनु दिनु गर्दाखेरि विनिमय पत्र ऐन ल्याउँछ। विनिमय पत्रले के भन्छ भने जसले चेकबाट भुक्तानी लिन्छ त्यो व्यक्तिलाई होल्डर इन ड्यु कोर्स, सामान्य कारोबारमा लिने सिधा व्यक्ति। रवि लामिछानेले जुन चेकबाट पैसा लियो, यदि उसलाई जीबी राईले ठगेर हिनामिना गरेर ल्याएको पैसा छ भनेर जानेको भए र मिलोमतो गरेको भए ऊ होल्डर इन ड्यु कोर्स भएन। हुन त विनिमय पत्र अनुसार भुक्तानी दियो, ऊ होल्डर इन ड्यु कोर्स हुँदैन। तर यदि रवि लामिछानेले जुन 75 लाख इक्विटी सेयरको लिन्छु भनेर लियो, त्यो लिँदाखेरि जीबी राईले त्यो गलत काम गरेर त्यो पैसा ल्याएको छ भनेर जानेको रहेनछ र चेक लियो भने ऊ होल्डर इन ड्यु कोर्स हो। अब होल्डर इन ड्यु कोर्स भने यहाँ चाहिँ अनि गोर्खा मिडिया पनि होल्डर इन ड्यु कोर्स हो, किन रवि लामिछानेले गरेको चेकबाट पैसा लियो। त्यसै होल्डर इन ड्यु कोर्सको कारोबारमा के हुन्छ भने यो विनिमय पत्रले के भने जीबी राईको खातामा आएको पैसा उसैको पैसा हो, त्योभन्दा अगाडि के के कारोबारबाट त्यो पैसा आयो हेर्दैन, विनिमय पत्रले वास्ता गर्दैन। यदि त्यो नमान्ने हो भने र विनिमय पत्रको कानुन हामीले नेपालमा नल्याउने हो भने कसैले पनि चेक ड्राफ्टबाट पैसा लिनु भएन। तपाईँले मलाई पैसा दिनुहुन्छ, मलाई थाहा छैन सर, मैले चेक काटेँ, अनि मैले त्यो चेक काटेर रामबहादुरलाई दिएँ, रामबहादुरलाई चेक काटेर श्यामबहादुरलाई दिएँ।
हो,
कुनै बेलामा त तपाईँले खतिवडाजी चाहिँ फस्नुभयो, ओहो हिनामिना गरेको छ, त्यो चाहिँ त्यो नबिल ब्याङ्कबाट पैसा चाहिँ हिनामिना गरेको हुनाले तपाईँ दोषी, तपाईँलाई कारवाही गर्यो।
त्यो त सबै चेनै फस्ने भयो।
त्यो पैसा नबिल ब्याङ्क पैसा के अरे चाहिँ खतिवडा मार्फत गान्धी पण्डितको खातामा आयो, म दोषी, मलाई समातियो, मलाई मेरोबाट भयो रामबहादुर गयो, ऊ पनि समातियो।
तपाईँ दोषी, तपाईँले त ऊ पनि दोषी हो।
यो श्रृङ्खलामा त यी श्रृङ्खला जम्मै जाने भयो। त्यही गर्न खोजेको हामीले। यदि विनिमय पत्र अधिकार आए ऐनलाई ल्याइएन र त्यसलाई बुझिएन भने हुने यही हो, सर्वसाधारण बुझेको त्यही हो। आज सबैले भनेको यो पैसा यो जम्मै पैसा आखिर जनताकै पैसा आएको थियो नि, गोर्खा मिडियामा आएकै त हो नि, आखिर पैसा त त्यही सरकारीको भन्दाखेरि होइन हो, व्यवहारले होला, कानुनले होइन। यो कानुनलाई नबुझ्दासम्म हामी अल्पत्त पर्छौँ। मैले यही कानुन बुझाउनु खोजेको।
यदि डाक्टर साहब, यदि यही हिसाबले व्याख्या गरियो भनेदेखि त त्यो गोर्खा मिडियाबाट फेरि चेक लिएर तलब खानेसम्म दोषीको भागीदार हुनुपर्छ,
कहाँ कहाँ जान्छ जान्छ, कहाँ कहाँ जान्छ त्यो व्याख्या गर्ने कुरा हो। त्यसैले म आज यो व्याख्या लियो भने भोलिका दिनमा म कुनै अब धेरै नजिक यो त्यसै यो नजिक दुईवटा कुरा सम्पत्ति शुद्धिकरणलाई पनि यसलाई बदलाको कुरा नल्याउँ।
यो फरक नजिर बन्न सक्छ।
म त यो भन्दिनँ कि जुन अहिले स्वतन्त्र पार्टीले भनेको थियो नि आज हाम्रो नेताले यो सम्पत्ति शुद्धिकरण लायो हामी भोलि लगाउँछौँ भने त्यो बदलाको भावना त्यो पनि भोलि अरूलाई लगाउने पनि हो नेतालाई, अहिलेको रविलाई पनि लगाउने। यो रवि यो त भ्रष्टाचार निवारण ऐन छँदैछन्, अरू छँदैछ नि, यो गलत ऐन ल्याएर नेताले तान्छु भन्ने हो, त्यो त बदलाको भावना हो।
हो।
त्यसैले रवि लामिछानेको चाहिँ ठिक छ कि छैन प्रमाण व्याख्या उसले जो अदालतले व्याख्या गर्ला।
उनी अदालतको कसीमा जालान्।
यदि हाम्रा नेताहरूले पनि बाहिरबाट इलिगल मनी ल्याएको छ भने हुन्छ, तर भ्रष्टाचार गर्यो अरू तरिकाले के ट्याक्स नतिरेर पैसा तिर्यो भन्दैमा सम्पत्ति शुद्धिकरण लाउनु हुँदैन। आज पनि लाउनु ठिक हुँदैन, भोलि पनि लाउनु हुँदैन। म एउटाले गलत गर्यो भने अर्कोले पनि गलत गर्यो भन्न चाहन्न, त्यो हाम्रो नेतालाई पनि ल्याउनु हुँदैन। यदि यसलाई बुझेन भने भोलि यो हुनसक्छ, उजुर पर्छ। हिजो रविलाई लगायो भने किन अर्को नलाउनु पनि प्रश्न आउनसक्छ, यसलाई पनि बुझ्नु। यो त खतरनाक हो। मान्छे बुढी मऱ्यो भने नडराउनु, यो काल पस्यो भने डराउनु, यो काललाई म रोक्न खोजिरहेको छु।
जस्तो रविमा परोस्, छविमा परोस् अथवा जोकैमा परोस्, गलत नजिर नबसोस्, गलत नजिर नबसोस्।
मैले नेताको माया गरेर होइन, गलत तरिकाले नलागोस्, यो नेताले नलागोस् र भोलिका नेतालाई पनि नलागोस् भन्न खोजेँ
ओके, जस्तो डाक्टर साहब तपाईँले धेरै केसहरू देख्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अदालतहरू देख्नु भएको छ, त्यसको प्र्याक्टिस देख्नु भएको छ। अझ भन्ने हो भने न्यायपालिकाको आफ्नो छुट्टै गरिमा छ, उसले आफ्नो चाहिँ गरिमामा बस्छ, अदालती प्रक्रियामा गएको छ। केही दिन अगाडिसम्म सरकारको अन्डरमा थियो होला केस, किनकि प्रहरीले इन्भेस्टिगेसन गरिरहेको थियो।
हो।
अब त न्यायपालिकामा गइसकेको छ
हिजोसम्म सरकारले कार्यपालिकाको क्षेत्राधिकारमा थियो, अब न्यायपालिकाको क्षेत्रमा आयो, त्यसैले सबजुडिस भनेको हो नि।
थियो, अब त न्यायपालिकामा गयो। न्यायपालिकाले आफ्नो धर्म निभाउँछ होइन, त्यसमा दोमत रहेन।
उनीहरू गर्नै पर्छ न्याय दिनु।
तर अब रविलाई सम्पत्ति शुद्धिकरण बाहेक पनि दुईटा मुद्दाहरू छन्, एउटा सहकारी ठगी, अर्को सङ्गठित अपराध। सङ्गठित अपराध आकर्षित हुन सक्ने सम्भाव्यता के कति छ?
सम्पत्ति शुद्धिको दुईवटा कुरा, पहिला चाहिँ सहकारी ठगीमा मुद्दा चलाउँदाखेरि कसरी पनि सहकारी ठगीमा मुद्दा चलाउनुको लागि र सहकारीमा चाहिँ दोषी देखाउनलाई त सहकारीबाट कहीँ न कहीँ संलग्न हुनुपर्छ। म रवि मात्रै राम्रो सदस्य हुनुपर्छ, नभए उसले पैसा लिनु भयो, यदि सदस्य नभएको त कामै छैन।
सदस्य हुनुपर्छ।
सदस्य हुनु पऱ्यो, सदस्य हुन ऋण लिन निवेदन दिनु पऱ्यो, ऋण लिएको हुनु पऱ्यो, चेक काटेर कहीँ न कहीँ पैसा चाहिँ अपचलन गरेको हुनु पऱ्यो। जहाँ कुनै सदस्य कुनै व्यक्ति सहकारीमा अपचलन गरेको चेक काटेको देखिँदैन भने अब ठगी चाहिँ मा लागेन भने हो।
सहकारी ठगीको
अब जब सहकारी अब सङ्गठित अपराध गर्ने भनेको नि के भने सहकारी विभिन्न सहकारीमा चाहिँ मुद्दा लिएर मिलोमतो गरेर पैसा गर्नुको लागि रवि लामिछाने यो सहकारीबारे सबै सहकारीमा कहीँ सदस्य हुनु पऱ्यो। अब यहाँ फरक के आयो भने दुई किसिमका प्रतिवादी भए यो मुद्दामा। एउटा चाहिँ सहकारीसित संलग्न नभएका प्रतिवादी जस्तै छविलाल जोशी र रवि लामिछाने, हुन त प्रमाणले देखियो भने मलाई भन्नु छैन, त्यो बाहेक अरू त सहकारीका मेम्बरै छन् नि। जीबी राई त 7-5 वटा उस आफैले बनाएका हुन्, ती बाहेक चेक काट्नेहरू रोशनीहरू भए अरू जो थुप्रै मान्छेहरू जो छन् प्रतिवादीहरू त्यहाँ सहकारीका मेम्बर पनि छन्, ऋण पनि लिएका छन्। त्यसैले त्यो कुरामा जब यदि सहकारी ठगीमा कोही मान्छे संलग्न छैन भने त्यो संलग्न नभएको मान्छेलाई सङ्गठित अपराध लगायो भने हुन्छ।
सङ्गठित अपराधमा जाने कुरा भएन।
फेरि सङ्गठित अपराध लगाउनु पनि त्यसै लाएर हुँदैन, कुनै एउटा समूह बनाएको हुनुपर्छ, मेम्बरसिप बनाएको हुनुपर्छ, एउटा तह तह हुनुपर्छ, एउटा आदेश दिएको देश विदेशमा बसेको हुन्छ। सङ्गठित अपराध पुष्टि गर्न सक्छ सक्दैन थाहा छैन, त्यति सहिलो चाहिँ छैन
जस्तो डाक्टर साहब, समयमा न्याय नदिनु पनि अन्याय गर्नु हो भनेर तपाईँहरू व्याख्या गर्नुहुन्छ कानुनका जानकारहरू।
हो।
टाइममा जस्टिस हुनुपर्छ,
डिलेड जस्टिस डिनाइड अरे, ढिलो न्याय दिनु पनि अन्याय नै हो।
न्याय दिनु अन्याय हो, तपाईँहरू त्यसरी व्याख्या गर्नुहुन्छ कानुनलाई, तपाईँहरू कानुनका जानकार हुनुहुन्छ। तर मैले थोरै रासोपाका नेता कार्यकर्ता शुभेच्छुकहरूको त्रास केमा छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा लम्ब्याएर हाम्रा सभापतिको राजनीतिक अधिकार कुण्ठित गर्न खोजियो, हामीमाथि राजनीतिक पूर्वाग्रह साधियो भनेको छ। कति समय लाग्ला यो मुद्दा किनारामा लाग्नका लागि? निलम्बित भइसकेका छन् रासोपा सभापति, संसद सचिवालयले निलम्बन गरिसकेका छ।
भएका छैन, निलम्बन भएको छ।
अब उनलाई फर्काउन हामी कानुनी उपचारमा जान्छौँ भनेको छ, फर्काउन कतिको सक्छ सक्दैन, के हो यो विषय बताउनुहोस्।
खतिवडाजी, सबभन्दा पहिला तपाईँको कुरा रोकिहालेँ। अहिलेको कानुन के अरे के यो नियमावली छ नि हाम्रो संसद, मैले एउटा लडाइँ हेरेर भने
हजुर, अलिक त्यो क्लियर गरिदिनुहोस्, किनकि नेपाली जनताहरूलाई यो विषय बुझाउनुपर्छ।
म चाहिँ यो चाहिँ यो प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को नियम 248 को उपनियम 3 मा के भनेको छ भने कुनै पनि सांसद प्रतिनिधि सभाका सदस्य त्यस बेला मात्र निलम्बन हुन्छ जब उनलाई फौजदारी अभियोग कुनै 3 वर्ष या 3 वर्षभन्दा कैदको सजाय हुने फौजदारी कसुरमा मुद्दा राखेर उनलाई अदालतले पूर्वपक्षको रूपमा थुनामा पठाएको अवस्था मात्रै उनी निलम्बित हुन्छन्, त्योभन्दा अगाडि निलम्बित हुँदैन।
लागि पठाउँछ।
आजको दिन यो ऐन हेऱ्यो भने यो नियमहरू यो नियम जारी गरेको संविधानको धारा 103 को उपधारा 6 अनुसार संसदले जारी गरेको, संसद सचिवालयले जारी गरेको यो नियम हो। कसले जारी गरेको हो? प्रतिनिधि सभा। यो गरेको हुनाले यसले गरेन। अब एउटा कुरा चाहिँ विवाद के रह्यो भने सम्पत्ति शुद्धिकरण ऐन 2027 2064को दफा 27मा के भन्यो भने कुनै पनि व्यक्ति चाहिँ राष्ट्र सेवाको लागि 3 वा 3 वर्षमा बढी कैदको सजाय हुने कसुरमा चाहिँ अनुसन्धान गरेर राखेर चाहिँ मुद्दा चलाएपछि अन्तिम सम्म उसलाई छोड्न पाइँदैन। शब्द के लेख्यो यहाँ हेर्नुहोस् है, यो चाहिँ स्वतः निलम्बन हुने भनेर 27 सम्पत्ति शुद्धिकरण ऐन 2064को प्रचलित कानुन बमोजिम स्थापित हुने सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेमा, थुना भइसकेको छ, त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 मुद्दा दायर भएमा त्यो मुद्दा किनारा नभएसम्म यसले के भनिदियो भने मुद्दा दायर भएपछि किनारा नहुँदासम्म चाहे थुनामा रहोस् रहोस् शुद्धिकरण भएपछि निलम्बन हुन्छ भन्यो।
अथवा बाहिरै रहोस् सम्पत्ति शुद्धिकरणमा त हो।
यो र यो चाहिँ बाजियो। अब यो ऐन खोजियो।
अब ऐन बाजियो, उनीहरू कानुनी उपचार खोज्छौँ भनिसकेका छन्।
अब यो कानुन, अब कानुन एउटा चाहिँ के भन्छ भने हाम्रो यसलाई लजिकली कानुनी दफा 27 ठिक हो कि 248 ठिक हो?
अब के हुन सक्छ, अदालतले कसरी व्याख्या गर्ला रविको केसमा?
रवि होइन, कुनै पनि कसै भन्नु रवि मात्र भने कुनै पनि सांसदलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागेछ, अनुसन्धान गरेको थियो, उसलाई चाहिँ अब निलम्बन गरियो, उसलाई अनुसन्धान हुँदैमा निलम्बन गरियो। किन गर्यो भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अनुसार कुनै सांसद रवि नलिउँ। अब व्याख्या के भयो भने यो नियमावली के अरे संसद नियमावली के अरे प्रतिनिधि सभा नियमावलीको दफा 248ले उसलाई चाहिँ थुन्सेमा नपठाउँदासम्म त ऊ चाहिँ निलम्बन हुँदैन भन्यो, यसले चाहिँ सुरुदेखि निलम्बन हुन्छ भन्यो। यस्तो अवस्थामा कुन चाहिँ लजिकल हो त? त्यो एउटाले एउटा समाज एउटाले भन्छ, रवि विरोधीले रवि या कुनै सांसद विरोधीले सांसदले थुनेको ठिक भन्छ, सांसदको सांसदले होइन भन्छ। लजिकली के भन्छ भने संविधानको धारा 20 को उपधारा 6 ले कुनै पनि व्यक्तिलाई मुद्दा लाउँदैन ऊ अभियुक्त होइन, ऊ निर्दोष हो भन्छ। मुद्दा लाउँदैन कसैलाई अभियुक्त मान्न मिल्दैन भनेर संविधानले ग्यारेन्टी दियो। Every person is innocent until proven guilty भनेर सिद्धान्तले त व्याख्या गर्यो।
जस्तो रविमाथि मुद्दा लागेको मात्रै हो, प्रमाणित भएको होइन
कुनै पनि हो, कुनै पनि व्यक्तिलाई प्रतिनिधि सभाका सदस्यलाई कुनै मुद्दा दायर गरेर लाग्यो भने अभियोग लागेको मात्रै हो, दोषी होइन।
हो,
जब दोषी होइन भने निलम्बन किन गर्ने भन्ने प्रश्न हो।
विषय त्यहाँ उठ्यो,
हो, ऊ त निर्दोष, त्यो निलम्बन गर्नु मात्रै पहिले दोषी हो भनेर अनुमान गऱ्यो नि त, दोषी पो निलम्बन हुन्छ। बरु थुनामा भएको भएर निलम्बन गर्न सकिन्छ हो, किनभने निलम्बन नगरे पनि त कुनै अर्थ छैन नि। थुनामा रहेको ऊ बाहिर बसेर काम गर्न पाउँदै पाउँदैन, निलम्बन गरेर ठिक पनि होला थुनामा हिजल, थुनामा नभएको भएर के कारण निलम्बन गर्ने, जबकि ऊ दोषी त होइन नि, ऊ निर्दोष पनि त साबित हुनसक्छ। त्यो कारणले गर्दाखेरि मेरो दृष्टिकोणमा यो रविजी त अहिले कानुन अनुसार चाहिँ थुनामा अहिलेसम्म निलम्बन भएका छैनन्, उनका सेवा सुधार भोलि थुनचेकमा पऱ्यो भने चाहिँ निलम्बन होला। तर यो कानुनको व्याख्याको प्रश्न छ, यो सर्वोच्च अदालत पनि जान सक्छ, जान्छ भोलि। तर जानुभन्दा अगाडि रवि लामिछानेजी जब यदि तारिकमा छुटेर आए र संसद खुलेको बेला अब संसदले के भूमिका लिन्छ त्यो इम्पोर्टेन्ट हो। यदि उनलाई संसदमा भाग लिन दियो भने त जानै परेन नि, परेन।
अदालत जानै परेन।
उनलाई अब उनले रोक्यो भने अब यो सबभन्दा ठुलो च्यालेन्जिङ आफैले बनाएको लबाट दिएको सुरक्षा हो। सांसदले आफैले ल बनाएर तिमीलाई खालि जेलमा गयो भने मात्रै, थुन्चेमा पऱ्यो भने मात्रै हामी निलम्बन गर्छौँ, अरू अवस्था गर्यो भने उसले बनाउँछ, अरू संसदको रोल भयो। यही हो, यहाँ प्रतिशोधको राजनीति छ कि छैन, मान्छे गरेको छैन भने अब हेरौँ न। र हिजो जुन सूचना निकाल्यो नि त्यो हतार होइन, त्यो सूचना निकाल्यो।
जति हतार गर्यो
हतार कसले गर्यो? सांसदले होइन, संसदले। हतार कसले गर्यो? प्रहरीले। प्रहरीले गर्नु पर्थेन नि। हिजो यदि 27 अनुसार व्याख्या गरे त जुन दिन उसलाई अनुसन्धान राख्यो त्यही दिन चिठी पठाउनु पर्थेन, किन पठाएन त? यसले त के भने समातेको दिन निलम्बन हुन्छ, ल हामीले अनुसन्धान गरिसक्यौँ, 27 अनुसार हामीले सूचना दिएका थियौँ भनेर उसले पनि के मान्यो भने अनुसन्धान गरिन्जेल तपाईँले सूचना पठाउँदैन भन्ने कुरा उसलाई आचरण र व्यवहारले देखिएन हो। उसले पनि के मान्यो, जसरी हामीले मान्यौँ, तपाईँले मान्यौ, ओ मैले अनुसन्धान गरिन्जेल मैले सूचनामा चाहिँ उसलाई त्यो निलम्बन गर्नु हुँदैन भनेर त स्वयं प्रहरी मान्यो। तर के कुरा चाहिँ मान्यो, हतार गऱ्यो भने अदालतमा थुन्चेको बहसमा रोक्नु पर्थ्यो कि। फेरि संसदले कुनै निर्णय गरे होइन नि, उसले खालि सूचना राखिदिए मात्रै हो। त्यो सूचनाले ऊ चाहिँ निलम्बन भएको छैन, किनभने के छ उसले यो सूचना पो राख्यो, यो सूचना के राख्नुपर्छ, यो जो ऐन पनि त आकर्षित छ नि त। उसले चाहिँ 27 को सूचना राखिदियो,
हो, त्यो सम्पत्ति शुद्धिकरण अन्तर्गतको कारणले निलम्बन भनेको छ नि,
तर उसले चाहिँ हाम्रो त्यही संसदले आफूले बनाएको नियमावलीको दफा 248 चाहिँ हेरेन।
हेरेन।
किन?
यसलाई कसरी बुझ्ने? थोरै केही राजनीतिक पूर्वाग्रह को हिसाबले तर्क वितर्क हुँदै गर्दा कसरी बुझ्ने?
सर म पनि एउटा सानो मानव हुँ, मैले पनि सानो दिमाग केही क्षेत्रमा बोल्छु। यी यस्ता एरिया छन्, तपाईँ जस्ता विज्ञ यहाँ ठुल्ठुला राजनीतिक विश्लेषण दिनु यो मौका मलाई यतिमा दिएर मैले यति धेरै बोलिसकेँ, यो एरिया मैले बोल्नु नपरोस्, मलाई त्यति आउनु पनि आउँदैन। यो मैले राजनीतिक प्रतिशोध भएको के हो नभएको के हो भने मैले व्याख्या गर्न सक्दैन। म त खालि म बानी कस्तो खराब भयो भने म धेरै बोल्नै नसक्ने भएँ, कागज मात्रै हेर्ने भएको भए मैले कागजको कुरा मात्रै गरौँ सर।
जस्तो क्या डाक्टर साहब, तपाईँले यति भन्दै गर्दा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका छुट्टा छुट्टै काम, कर्तव्य र अधिकार दिएका छन्। तपाईँहरूले त्यो व्यवस्थापिका संसदले बनाइदिएको कानुनको व्याख्या गर्नुहुन्छ, त्यो अनुसारले न्याय गर्नुहुन्छ, त्यसलाई पालना गर्छ सरकारले। यी त अङ्गका आफ्ना छन् नि त। त्यसमा बसेर हेर्दा चाहिँ हामी प्रतिशोधको विषयले नहेरौँ, थोरै न्यायपालिकाले आफ्नो निर्वाह गर्नुपर्ने भूमिकाका आधारमा हेर्दा चाहिँ व्यक्तिमा नजाउँ, रविमा नजाउँ, जुन हिजो नोटिस आयो त्यसलाई चाहिँ अलिकति व्याख्या गरिदिनुहोस् न।
ठिक छ। अब हाम्रो देशमा एउटा व्याख्या गर्दा के भने म शक्ति पृथकीकरणको सिद्धान्त भन्छ, सेपरेसन अफ पावर, जुन अमेरिकामा भएको मेडिसन भर्सेस मुडबरीको केसमा आजभन्दा 250 वर्ष अगाडि सर्वोच्च अदालत अमेरिकाले गरेको सिद्धान्तलाई विश्वका धेरै देशले मानेको छ, हाम्रो देशले पनि मानेको छ। त्यो भनेको के भने आफ्नो अधिकार क्षेत्र नाङ्नु हुँदैन, कार्यपालिकाले आफ्नो अधिकार क्षेत्र नाङ्नु हुँदैन, व्यवस्थापिका र न्यायपालिकाले।
व्यवस्थापिकाले हो,
तर कहिलेकाहीँ के भने कार्यपालिका जहिले पनि अधिकारको बढी दुरुपयोग गर्न खोज्छ, शक्ति दुरुपयोग भयो भने त्यसलाई रोक्ने भनेको चाहिँ न्यायपालिका हो।
न्यायपालिका
त्यसरी न्यायपालिका स्वतन्त्र छ। तर हिजोको जुन कुरा व्यवस्थापिकाले गरियो, उसले आफ्नो ऐन नहेर्दा कहीँ आफ्नो अधिकार मिचेको हो कि भनौँ, या नेपालमा सबै निकायलाई हेर्नुहोस्, कानुन त उनीहरू बनाउँछन्, कानुनको व्याख्या गर्ने, कानुनको विज्ञको सल्लाह लिँदैनन्। यो देशमा राजनीति गर्ने नेता, यो देशमा राजनीति गर्ने मन्त्री त्यो पदमा पुगेपछि जम्मै चिज जान्ने, पदमा पुगेपछि इमान्दार हुने, शक्तिमा मैले सबै राम्रो अरे, शक्तिबाट बाहिर जाने चाहिँ गलत हुने, पदेन इमान्दार पदेन विद्वान, पदमा बसेपछि त्यो व्यक्ति इमान्दार पनि देखिने अरे, ऊ विद्वान हुने अरे, पदबाट हटेपछि त्यो चोर फटा भन्ने यो जुन संस्कार छ त्यसलाई हटाएको कारण हटाउनुपर्छ, त्यो होला। अर्को कुरा अब त मैले यति भन्दै गर्दा म दिन्छु, आज रवि लामिछाने लगायत सबै व्यक्तिलाई 31 जना व्यक्तिलाई प्रतिवादी बनाएको छ, मुद्दा चलिसक्यो। अब यसलाई तार्किक निष्पक्ष पैसा हामी के गरौँ भने यसले तिनवटा कानुनलाई पनि राखिसक्यो, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र चाहिँ सङ्गठित।
अदालतको अधिकार क्षेत्रभित्र छ अब सङ्गठित अपराध।
अब यसको केही व्याख्या होस् न, यो एउटा मार्गदर्शन पनि बनोस् कि भोलि यसको व्याख्या गरे यसलाई चाहिँ। त्यसैले म के भन्छु भने सरकारी वकिलले पनि राम्रा विज्ञ लयरहरू राखेर मुद्दाको बहस गराओस्, प्रतिवादीहरूले पनि आफ्ना विज्ञ लयर राखेर सबै सैद्धान्तिक व्यापारिक पक्षको व्याख्या होस् र एउटा मार्गदर्शन हो, यसले बाटो खुलोस् भोलि। ए सम्पत्ति यस्तो कुरामा सम्पत्ति शुद्धिकरण लाग्छ या लाग्दैन भने अदालतले व्याख्या गर्छ। हुन त यो व्याख्या आज हुँदैन, आज थुन्चेको मात्रै कुरा हो र भोलिका दिनमा पनि एउटा बाटो बन्छ। किन मुद्दा त बन्यो नि, यो नयाँ कुरा हो नि त, योभन्दा अगाडि यति ठुलो मुद्दा, यति हाई प्रोफाइल मुद्दा आएको छैन। त्यसले सबै चिजलाई पोजिटिभ पनि हेरौँ। अब कसैलाई गाली गर्ने काम पनि छैन। रवि लामिछाने जे हुनु मुद्दा परिसक्यो, अब उहाँले यो चाहिँ फेस गर्नै पर्छ। त्यसो हुनाले यसलाई चाहिँ यसरी जानुपर्छ।
जस्तो यो
र लास्ट क्वेसन सोध्नुभयो, यदि उहाँ थुनामा पऱ्यो भने उहाँको भविष्य के भन्नुभयो? कुनै पनि व्यक्ति यस्तो गम्भीर अपराध मुद्दा पऱ्यो, थुनामा पऱ्यो पनि उहाँ बाहिर बसेर राजनीति गर्न त पाउनुहुन्न। भोलि सजाय भोग्नु भयो र यो 4 वर्ष सजाय खाएपछि सिद्धियो नि त राजनीति। त्यसो हुनाले यो त उहाँको लागि ठुलो मरण जीवनको सवाल हो। उहाँ मात्रै होइन, कुनै पनि राजनीतिकलाई यस्तो मुद्दा लाग्छ भने मरण जीवनको सवाल हुन्छ। हामीलाई छैन। यो चाहिँ के, यो चाहिँ गुप्ताजी कस्तो थिए ठुला नेता, जयप्रकाश गुप्ता, र त्यो बेला हाम्रा चाहिँ कङ्ग्रेसका नेताहरू थिए अनि वाग्लेजीहरू, खुमबहादुर खड्का मुद्दा लाग्नेपछि सिद्धिएनन्, गोविन्दराज जोशी सिद्धिएन। त्यसै एकचोटि यस्तो मुद्दा लाग्यो। त्यसैले म के चाहन्छु भने यो प्रतिशोधको राजनीतिमा नजाओस्, यो कानुनलाई गलत भला मान्छेहरूले इमान्दार सरकारी वकिललाई पनि गलत मान्दैन, तर हुनसक्छ सबै विज्ञ त नहोला नि, त्यो कानुनलाई नबुझेर पनि गलत रूपमा गर्ला, अदालत व्याख्या गर्ला। त्यसैले सरकार, वकिल र चाहिँ पुलिस पनि जुन हतियार आँखा फाट्यो राम्रोसित बुझ्नु पऱ्यो, त्यो हतियार भोलि आफूलाई पनि आउन सक्छ, आफूलाई पाउन सक्छ होइन।
सरकारका हरेक संयन्त्रले आफ्नो अधिकार क्षेत्रभित्र बसेर काम गर्नु हो।
आज जुन कुरा चाहिँ छविलाल जोशी आज एआइजी या डिआइजीमा भएको मान्छे हो, उहाँले के गर्नु त्यही कुरा त उहाँलाई पनि भोग्नुभयो होला नि त। त्यही भएर कुनै चिज हतियारहरू जानेन भने भोलि आफूलाई पनि पर्न सक्छ भने बुझेर यसलाई चाहिँ राम्रोसित नबस्नु पर्ने हुँदैन।
गलत नजिर नबसोस्,
तर त्यति भन्दा लास्टमा दोषी छुट्नै हुँदैन, निर्दोष पर्नु हुँदैन।
फस्नु हुँदैन। धेरै धेरै धन्यवाद डाक्टर साहब, तपाईँको अमूल्य विचारका लागि हामीलाई तपाईँको अमूल्य समय दिनुभयो। हाम्रा श्रोता दर्शकलाई अहिलेको यो कन्टेम्पोरेरी विषयको कानुनी व्याख्या गरिदिनु भयो, त्यसका लागि।